भाउजू ये रहेछन् त। नमस्कार भाउजू।
भाग्यमान बुढिन्जा बच्चा, कहाँ हाँटदै आयो?
कहाँ हाँटदै आयो त भाउजू?
त्यो भए कहाँबाट आयो त?
चुनाव आइगयो हेर भाउजू, तिमी थाहै होला। चुनावको प्रचार गर्न आया रे।
कैकन भोट माग्न आयो त, बालेनकन कि केपीकन?
कहाँ बालेनको पार्टीमा भोट माग्न आया हौँ त, केपीको पार्टीमा आया हौँ रे। केपी पनि नापा प्रचार गर्दा पैसा दिल्लो, बालेन केही नदिने छड्काएर आयो। त्यही भएर म केपीको प्रचारमा हिँडेँ भाउजू। अब तिमीले क्या भाउजू, जसले रुपियाँ दिन्छ उइकन भोट हाल्नु पर्यो। म तिमीकन रुपियाँ दिउला त।
तिमी जति प रुपियाँ देऊ, मु केपी देखे चित्त मान्दैन।
तिमीले रुपियाँ नचित्त मान्ने पै म पैसा दिउला त।
त्यो न तिमीकन भोट चाहियो हो।
अरे नत्र के चाहियो खुस्यौ त?
अब ल्याउ त यही दिनु। ल भोट। के रे राणा, केपीको प्रचार गर्ने आएको, मर पाइयो। दे उठ कल, मर्गो कि बद्दी पाउने हो कि? केपीको सपोर्टर मरेका चोर हेला।
प्रचार गर्न आया मान्छे म यहाँ के सुत्छ त? केपीका डेला त लट्काउनु पर्यो। बाजे रिगाउँ।
रिगा, रिगा।
फेरि रिगाउँ बाजे।
रिगा, रिगा।
फेरि रिगाउँ।
रिगा बा, रिगा।
मुखिया बड्डा कैकन भोट हाल्ने हुन् त? पुरानै पार्टी भनेपछि त भोट डाले खतम पाडे होला। ल मुखिया बा, नमस्कार।
नमस्कार बा, नमस्कार। निको है?
म त निकै हौँ बड्डा, तिमी हालखबर के छ भनिकन आया?
ठिकै हौँ बा, दिन बितिका मर्ने बेला भइगयो।
तिमी मर्ने बेला भइगयो भन्दा हौ, बिग्रिया देश कहिले बनाउने होला त? तिमी भोट कैकन दिने त?
जसले विकास गर्छ, लुकेका आवाज उठाउँछ, त्यहीकन दिउना रे बा। तु कैकन दिने त बा?
म कैकन भोट हाल्ने होला त? जो मैले चाहेको नेता थियो, त्यसले त टिकटै पाएन। जो टिकट ल्याइकन आया हुन्, उही बाँदरा मुख गरे जाता हुन्।
त्यो होइन रे ट्यापा, तुइले सोच्या नेता को हो?
मैले सोचे त एक थियो, अहिले यस्तो होला।
त्यो भएर भोट अब कसलाई हाल्ने थाहा छ?
भोट जो बढी भ्रष्टाचार गर्छ त्यसलाई त हाल्ने।
बुद्धिले गु खाएपछि मान्छे यस्तै हुन्। यदि हाम्रो देश बनाउने हो भने जुम्लामा जिउडाले जित्नु पर्यो, झापामा उप्पाइले जित्नु पर्यो।
जिउडा उप्पा हुँदैन बड्डौ?
हुँदान त थाहा नै, तेरा ढाडो रिदा हुन्न।
हो, सही भन्यौ बड्डौ, जिउडा र उप्पाले जित्यो भने देश बन्छ। त्यो झर्चुले फेरि जित्यो भने देश पल्टिन्छ। पहिला देश बेचेर खाएको थियो, अब नेपालको नाम बेचेर खान्छ त्यसले।
हो, सही भनिस्। तुजा युवा हुनुपर्छ, देश बन्छ। हाम्रो वडा अध्यक्ष फुलमाला लाएको मात्रै छ।
यैपालि पनि चुनाव भइगयो, यैपालि त मुइले जित्नै पर्छ।
दे पर फेरि आइगयो, हाला लाग्को न फाला लाग्को।
नमस्कार बड्डौ, निकै हौ?
निकै छौँ आए, निकै छौँ। तु निको छै?
तु फेरि चुनावमा उठिनै भाइ?
कुकुरले गु खान छोडला, बरु म चुनाव छोड्दैन।
फेरि पनि तु चुनाव जितलाई त भागु।
तिमीले जिताउनु परेन।
भुने दुःख मानेले यार, यैचोटि त म तुकन भोटै दिँदैन।
मुकन भोट नदिएन कैकन दिने भाइ?
तुले विकास क्या गरेस्? तुले जनताको चित्त क्या बुझाइ?
पहिला मैले चुनाव जित्या बेला तुले दुई खसी गु खाएछ नगरिस्। आज मैले यत्रो हिउँ गाडा, अनि भोलि मेघ गाडुला हेरै।
हिउँ मेघ त आफै आउने हो, प्रकृतिको कुरा हो। तुले गाडिस्?
अरे भाइ, आफूले गाडे जन त।
तिमी हर्नाबाट झ्याक काटिया, अझ अहिले खानेपानी काटिया।
पानीको नजरतिर भने ल्याइदि, पहालिया ठाउँतिर मिलाइदि त रका चोर।
कुकुर झगडिया जन गद्दा हो, यहाँ हुन। जसले काम गर्न सक्छ त्यसलाई नरोक, तिमी बाटो छोड।
व्यक्तिगत स्वार्थ होइन, सामाजिक स्वार्थ लिएर हिँड। झुटा आश्वासनले जनता झुक्याउन मिल्दैन। जसले गर्छ, जसले गर्न सक्छ, त्यसलाई तिमीले पनि साथ देऊ। जस्तै यहाँ सुन, कर्णालीको लागि ज्ञानेन्द्र शाही, नेपालको लागि बालेन। यिनी दुईजनाले जितेपछि बल्ल तिमीले राज पाउँछ। यदि तिनीहरूले हार्यो भने तिमी मेरो जस्तै दुःख पाउँछौ।